अस्ति नै भनेको थिएँ नि साथी हो मैले, गाई त आयो गु खाएर आयो, छेत्री बाहुनले त्यसो भन्छन्, त्यो गाईलाई पुज्नु हुँदैन रे गु खाएपछि भन्थ्यो नि त। सेम त्यही भएन त साथीहरू। अहिले तिनजना मिलेर नयाँ पार्टी आयो भनेर बुर्लुक्क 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 उफ्रिने दाजुभाइ दिदीबहिनीहरू कतातिर लुकेर बस्नु भएको छ हो अहिले? नाक त फ्याट फ्याटै काटिदियो त हो, समाचार त सुनिसक्नु छैन त। अझै पनि समय छ है जनताहरू सबैजना, हाम्रोलाई होइन राम्रोलाई छान्ने, खालि नेता पनि राम्रैलाई हाम्रोलाई होइन, के अरे राम्रोलाई होइन हाम्रै छान्ने, जनता पनि राम्रोलाई होइन हाम्रै छान्ने। यही भएर चाहिँ देश बिग्रेको हो। अब छिट्टै जनताहरू सचेत हौँ र माटोमा भोट लाउँ है साथी हो। अब श्रम संस्कृतिभन्दा अरू केही छैन विकल्प। पुरानो पार्टीभन्दा कुनै पनि फरक नभएको दललाई अब त्यो बाटो हेरेर बस्ने होइन के साथीहरू, त्यो बाटो हिँड्ने होइन कि हामीले त्यसलाई फुत्ता छोडेर नयाँ पार्टीमा लाग्ने हो। विकल्प दुईटा मात्रै छन् होइन, कि चाहिँ नयाँ पार्टीमा लाग्नु पर्यो कि पुरानै दलतिर जानु पर्यो। बरु यसै भएन उस्तै भएन, उस्तै खालको अनुहार आउँछ, उस्तै खालको व्यवहार आउँछ भनेदेखि त बरु पुरानै ठिक छ नि त, होइन है?